नमस्कार, पैसाको कुरामा यहाँलाई स्वागत छ। म रिसेन्टली नर्वेतिर घुम्न गएको थिएँ र त्यहाँनिर घुमेर आइसकेपछि थुप्रै कुराहरू नर्वे र नेपालको बिचमा डिफ्रेन्सेसहरू पाउनु स्वाभाविकै थियो। मैले त्यो नर्वे घुम्दाखेरि त्यहाँनिर र नेपालमा के कस्तो डिफ्रेन्सेसहरू पाएँ, इकोनोमिकल्ली, सोसियल्ली ती के कस्तो चाहिँ मैले फरक पाएँ, ती कुराहरू पनि म आज यो भिडियोमा गर्नेछु। र मैले एकजना तीको नेटिभ नर्वेजियनसँग पनि सानो एउटा गफ गरेको छु, त्यो पनि यहाँहरूलाई सेयर गर्नेछु। त्यसैले भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। म तपाईँहरूलाई यो भिडियोलाई लाइक र सेयर गरिदिन आग्रह गर्छु र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आउनुहोस्, अगाडि बढौँ। यो चाहिँ हामी नर्वेको द्रामेन भन्ने सिटीको एउटा हाइटमा आएको छौँ। यहाँ आउनलाई चाहिँ स्पाइरल टनेल रहेछ, त्यो मजाले घुम्दै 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 चाहिँ यो ठ्याक्कै डाँडामा निकालिदिँदो रहेछ। साह्रै लामो टनेल रहेछ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ, हेर्नुहोस् त कस्तो राम्रो छ, शानदार भ्यू एकदम चाहिँ। यहाँ यो बिचको खोलाले पनि एकदम राम्रो देखिएको छ, क्लिन छ इन्भाइरोमेन्ट, घाम एकदम राम्रो लागेको छ। नर्वेमा नभए यस्तो किसिमको घाम लाग्ने चाहिँ नर्मली पाइँदो रहेछ, यस्तो मौकामा मात्रै घाम यसरी लागेर मजाले भिडियोहरू खिच्न पाउने हुँदो रहेछ। यो नर्वे चाहिँ तपाईँको एकदम खुर्सानी आकारको लामो छ। यो अहिले म बसिरहेको ठाउँ चाहिँ यो द्रामेन हो को हाइट हो, स्पाइरल त्यो टनेलबाट माथि आइसकेपछिको ठाउँ हो। अब यो देशको बारेमा कुरा गऱ्यो भनेदेखि चाहिँ बडो इन्ट्रेस्टिङ देश रहेछ। यसको लगभग लगभग 55 लाख पपुलेसन भएको कन्ट्री, 3,85,000 स्क्वायर मिटर चाहिँ यसको एरिया छ। अब त्यो हिसाबले पपुलेसन हाम्रोभन्दा 6 गुणा कम छ अनि लगभग लगभग 2.5 गुणा जतिले चाहिँ यसको एरिया चाहिँ हाम्रोभन्दा ठुलो छ। त त्यो भए पनि यो चाहिँ अलिकति नर्दर्न हेमिस्फियरमा पर्ने भएको हुनाले गर्दाखेरि यसको माथिल्लो भेगमा चाहिँ बस्तीहरू चाहिँ कम भएको पाइने, किनभने स्नो फल ज्यादा हुने र यो तल्लो भागमा जुन ठाउँमा चाहिँ यसको क्यापिटल पनि रहेको छ ओस्लो, त्यो भेगतिर र त्यसको नजिकतिर चाहिँ अलिकति बढी डेन्सिटी हुने रहेछ। यसको जिडिपी चाहिँ $483.7 बिलियन रहेछ र $83,000 चाहिँ पर क्यापिटा इन्कम रहेछ। अब यसरी हेऱ्यो भनेदेखि लगभग लगभग नेपालको पर क्यापिटा इन्कमभन्दा लगभग 60 गुणा जति चाहिँ यहाँको बढी रहेछ। र यो हुनुको पछाडिको मेन कारण के रहेछ भन्दाखेरि 1960मा चाहिँ यहाँ यो ओइल चाहिँ छ भन्ने कुरा चाहिँ थाहा भएछ। जब त्यो ओइल उत्खनन यिनीहरूको हुन थाल्यो र यिनीहरूले चाहिँ वेल्थ त्यहाँबाट चाहिँ जेनेरेट गर्न थाले, एकदमै राम्रो किसिमको चाहिँ इकोनोमी चाहिँ विस्तार भएको पाइयो। त्योभन्दा अगाडि चाहिँ यिनीहरूको डिपेन्डेन्सी भनेको फिसिङमा रहेछ र फिसिङमा अहिले पनि त्यो कन्टिन्यू छ। र यो नर्वेले चाहिँ सालमनको चाहिँ सबभन्दा बढी एक्सपोर्ट गर्ने काम गर्दो रहेछ। 11.8 बिलियन डलरको चाहिँ यसले एनुअल टर्नओभर सालमनको चाहिँ गर्ने रहेछ, एक्सपोर्ट गर्ने रहेछ। र यसको पनि कन्ट्रिब्युसन चाहिँ इकोनोमीमा एकदमै ज्यादा भएको पाउँछौँ। अब यसरी हेर्ने हो भनेदेखि एउटै प्रडक्टको स्पेसलाइजेसनले पनि हेर्ने हो भने अब हाम्रो कन्ट्रीसँग कम्पेयर गऱ्यो भने त हाम्रो टोटल जिडिपीको साइजको नै 27% चाहिँ एउटा फिस मात्रै बेचेर नर्वेले कमाउने रहेछ। यिनीहरू चाहिँ एउटा ओइलको सोभरेन्टी फन्ड चाहिँ जम्मा गराएर रहेछ। यसले नर्वेले चाहिँ यो गरेको यो मोडल चाहिँ मलाई एकदमै मन पऱ्यो। किन भन्दाखेरि हामीले कमाएर त्यसलाई युज गरिहाल्ने, काहीँ त्यसलाई चाहिँ सकाइहाल्ने भन्ने कुरा हाम्रो इन्डिभिजुअल लाइफमा पनि हामीले कमाइसकेपछि सेभिङ गर्ने र इन्भेस्टमेन्ट गर्ने चाहिँ जुन प्याटर्न जसले गर्छ त्यो मान्छेले चाहिँ इकोनोमिकल्ली चाहिँ राम्रो भएको हामीले पाउँछौँ। अब यहाँ नर्वेले चाहिँ त्यस्तै मोडल चाहिँ कन्ट्रीमा पनि युज गरेको पाइयो र यसले चाहिँ त्यो ओइल बेचेर चाहिँ आएको पैसाबाट सर्टेन फन्ड चाहिँ एउटा सोभरेन्टी फन्ड भनेर चाहिँ जम्मा गर्ने रहेछ। त्यो कन्ट्रीको नाममा चाहिँ यसले चाहिँ राख्ने रहेछ र त्यसलाई चाहिँ विभिन्न किसिमको इन्भेस्टमेन्ट पोर्टफोलियोजहरूमा चाहिँ इन्टायर वर्ल्डमै उनीहरूले चाहिँ युज गर्ने रहेछ, जसले गर्दाखेरि चाहिँ यो कन्ट्रीको वेल्थ चाहिँ दिनानुदिन बढ्दै गएको र पर क्यापिटल इन्कम पनि इम्प्रुभ हुँदै गएको। यो नर्वेले यो सोभरेन फन्ड चाहिँ किन गराएर रहेछ भन्ने कुरा पनि मैले यसो बुझेको थिएँ। ओइल चाहिँ नन रिन्युएबल सोर्सेस हो, कुनै न कुनै टाइममा त यो सकिन सक्छ। त्यस कारणले गर्दाखेरि यो सकियो भनेदेखि त फेरि त्यसपछि राज्यले अहिले जुन इन्कम यो ओइल उत्खननबाट चाहिँ पाइरहेको छ त्यो पनि बन्द हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पछिसम्मको सस्टेनेबिलिटीलाई यिनीहरूले ध्यानमा राखेर अहिले कमाइरहेको बेलामै एउटा फन्ड क्रिएट गर्यो र त्यो फन्डलाई चाहिँ विभिन्न किसिमको पोर्टफोलियोमा डाइभर्सिफाई गरेर इन्भेस्ट गर्यो भनेदेखि त जमिन मुनिबाट आउने सोर्सेस खतम भयो भने पनि देशले त्यसबाट कमाएको, अहिले आर्जन गरेको बेलामा कमाएको पैसाले जुन इन्भेस्टमेन्टको एउटा पोर्टफोलियो बनेको हुन्छ र रेगुलर इन्कम जेनेरेट गर्ने किसिमको माध्यम बनेको हुन्छ, त्यसले लङ रनसम्म राज्यलाई सस्टेनेबिलिटी दिन्छ भनेर यो प्लान गरेर चाहिँ यो मलाई साह्रै नै मन पर्यो नर्वेको। त्यस्तै गरेर अब नर्वेमा यो शान्ति अमन चैनका कुराहरूदेखि लिएर मान्छेहरूको जुन डिसिप्लिनमा बस्ने, कानुनी राज्यको सिद्धान्तलाई परिपालन गर्ने कुराहरूमा चाहिँ एकदमै हाई लेभलको इन्टिग्रिटी भएको पनि हामीले पायौँ। भौगोलिक हिसाबले पनि अलिकति नर्थ साइडमा पर्ने भएको हुनाले गर्दा डाँडाकाँडाहरू देखिन्छ। अब डाँडाकाँडाहरू भए तापनि उनीहरूले युरोपको जुन स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि चाहिँ बाटोघाटो सिधा बनाउनको लागि एकदम राम्रो किसिमको रोडहरू बनाउनको लागि चाहिँ टनेलहरूमा चाहिँ एकदमै ज्यादा इन्भेस्टमेन्टहरू गरेको पाइयो होइन। अब त्यसले गर्दाखेरि चाहिँ यसको यस्तो किसिमको भूगोल हुँदाहुँदै पनि यसले एकदमै राम्रो स्ट्यान्डर्डको चाहिँ रोडहरू बनाएको छ, मान्छेहरूलाई चाहिँ सहजता प्रदान गरेको छ। त्यसले गर्दा मान्छेहरू पनि एकदम खुसी छन् यहाँका मान्छेहरू। जाडोमा चाहिँ यो अहिले म बसेकै ठाउँतिर हेऱ्यो भनेदेखि लास्ट इयर मात्रै -26 डिग्रीसम्म पुगेको थियो अरे। अब त्यो चाहिँ यिनीहरूले हामीले हेर्दाखेरि चाहिँ ओहो मान्छे कसरी बाँच्छन् होला जस्तो लाग्न सक्छ, त त्यस्तो हुँदो रहेछ यहाँ। यहाँ चाहिँ विन्टर भएपछि उनीहरूलाई दसैँ, हामीलाई दसैँ आएको जस्तो सेलिब्रेसन गर्ने जस्तो एकदम रमाइलो किसिमको माहौल पनि हुने रहेछ। स्की गर्ने के गर्ने, यो बच्चाहरू अहिलेदेखि नै एकदम प्र्याक्टिस चाहिँ गराइरहने, यो विन्टर सुरु हुनुभन्दा अगाडि चाहिँ एकदम धेरै प्र्याक्टिस गर्ने रहेछ। अनि त्यसपछि बच्चाहरूलाई चाहिँ बाहिरको इन्भाइरोमेन्टमा चाहिँ स्की गराउने एकदमै राम्रो यसमा फोकस भएको देखियो। वेदर चाहिँ कहिले पनि ब्याड हुँदैन भन्छ अरे यहाँ होइन, वेदर is not bad, यो क्लथेज is bad भन्दो रहेछ। भन्नु खोजेको मतलब तिमी राम्रो लुगा लगाएर हिँड्यो भनेदेखि जतिसुकै ब्याड वेदर भए पनि खराब गर्दैन, त बाहिर निक्लिनुपर्छ, काम गर्नुपर्छ, मुभमेन्टहरू जरुरी छ भन्ने किसिमको प्रिन्सिपल चाहिँ यिनीहरूले फलो गर्ने रहेछ। त्यसले गर्दाखेरि पनि यो वेदर माइनसमा जानु, हिउँ पर्नु भनेको चाहिँ प्रब्लम होइन कि त्यो चाहिँ रमाइलो र त्यसले चाहिँ अपर्च्युनिटी क्रिएट गरेको र त्यही कारणले होला यो चाहिँ जहिले पनि यो स्कीको चाहिँ इन्टरनेसनल गेमहरूमा चाहिँ प्रायः जसो जित्ने चाहिँ यो नर्वे नै हुँदो रहेछ। त्यो भएको हुनाले अब हामीले नर्वेबाट चाहिँ सिक्नुपर्ने मुख्य कुरा मलाई के लाग्यो भन्दाखेरि कमाएको पैसाबाट कुनै सोभरेन्टी फन्डहरू जम्मा गर्न सकिने र त्यसलाई चाहिँ रिइन्भेस्टहरू गर्दै जाने कुराहरूमा ध्यान दिनुपर्ने, शान्ति अमन चैनको कुराहरूलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने चाहिँ यो कुराहरूलाई हामीले हेऱ्यौँ भनेदेखि हाम्रो देशले पनि नर्वेबाट सिकेर भोलिका दिनमा आर्थिक हिसाबले र सामाजिक हिसाबले चाहिँ बेटर गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्यो। अनि यो नर्वे चाहिँ उत्तरी ध्रुवको नजिक भएको हुनाले गर्दाखेरि यसको कस्तो इन्ट्रेस्टिङ कुरा रहेछ भने लामो समयसम्म जस्तै समरमा चाहिँ एकदमै रातिसम्म पनि चाहिँ दिउँसै भए जस्तो भइराख्ने, त्यो मिड नाइट सन भन्दो रहेछ उनीहरूले, आधा रातमा पनि घाम झल्ल लागिरहेछ। अनि विन्टरमा चाहिँ फेरि एकदमै धेरै लामो समय रात मात्रै परिराख्ने, दिन एकदमै छोटो हुने, त्यो भएको हुनाले यसलाई चाहिँ पोलार नाइट भन्दो रहेछ। अनि अर्को कुरो चाहिँ त्यो एउटा चाहिँ हरियो खालको झिलिमिली बत्ती जस्तो चाहिँ यिनीहरूको आकाशमा चाहिँ टल्किने रहेछ, त्यसलाई चाहिँ यिनीहरूको नर्दर्न लाइट्स भन्दो रहेछ। त्यसको चाहिँ एकदमै स्पेसिफिक ठाउँहरूबाट अझै उत्तरी भेगमा गयो भने मात्रै चाहिँ त्यो देखिने रहेछ, यहाँबाट चाहिँ त्यो सम्भव भएन। र त्यो सर्टेन वेदर कन्डिसनमा मात्रै त्यसको किसिमको हाम्रो इन्द्रेणी देखा भने जस्तो भनौँ न, सर्टेन केही कम्बिनेसन्सहरूले मात्रै चाहिँ त्यो लाइट्स देखिने भएको हुनाले गर्दाखेरि त्यो चाहिँ हामीले चाहिँ देख्न पाएनौँ। तर यहाँको चाहिँ यस्तो किसिमको लाइट्सहरू चाहिँ एकदमै पपुलर र यसले पनि टुरिस्ट एट्र्याक्ट गर्ने त्यो कुराहरू चाहिँ यहाँ हुँदो रहेछ। र वर्षमा लगभग लगभग 7 मिलियन टुरिस्ट चाहिँ नर्वे भिजिट गर्ने रहेछ। अब सरस्वती हेऱ्यो भने म अहिले पछिल्लो समय दुई तिनवटा कन्ट्री घुमेर आएँ, उनीहरूको पपुलेसनको आसपास अथवा त्योभन्दा बढी चाहिँ इन्टरनेसनल टुरिस्टले चाहिँ भिजिट गरेर देखिन्छ क्या। त्यस कारणले tourism is one of the sources of income in these European countries. हामी कहाँ चाहिँ अब जम्मा 3 करोडको पपुलेसन छ हाम्रो, अनि हामीले चाहिँ 10-12 लाख मात्रै पनि मान्छे टुरिस्टहरू चाहिँ भित्राउन सकेको अवस्था छैन, जबकि हामी पनि नेचुरल रिसोर्सेसको त्यत्रो धनी छौँ, धेरै कुराहरू चाहिँ हामी कहाँ चाहिँ अलरेडी छ, नेचरले नै दिएको चिजहरू छ। त्यसमा फोकस गरेर हामीले टुरिज्म बढायो भने पनि हाम्रो देशको इकोनोमीलाई चाहिँ एकदम राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मसँग अहिले यहीँ मेरो भाइसँग चाहिँ नजिक बस्ने साथी एकजना एलिस विल्सन हुनुहुन्छ, उहाँसँग म यहाँलाई इन्ट्रोडक्सन गराउँछु र यो नर्वे र नेपालको चाहिँ भनौँ इकोनोमी, यहाँको वातावरण, अरू कुराहरूमा के कस्तो डिफ्रेन्सेसहरू छ त्यसको बारेमा म कुरा गर्छु उहाँसँग। त्यसले गर्दाखेरि चाहिँ हामीलाई भनौँ न अब अझै यहाँको नर्वेको नेटिभ मान्छेले त्यो कुराहरू भन्दाखेरि चाहिँ अझै नर्वेको बारेमा बुझ्नलाई सजिलो हुन्छ जस्तो मलाई लाग्छ, सान्दर्भिक पनि हुन्छ। किन भन्दाखेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने एलिस चाहिँ अलरेडी नेपाल भिजिट गरिसकेका छ होइन। एलिसले चाहिँ लगभग लगभग 3 हप्ता नेपालमा बिताएर थुप्रै किसिमको हाम्रो यो धार्मिक क्षेत्रहरूदेखि लिएर धेरै ठाउँहरू चाहिँ घुमिसकेको हुनाले गर्दाखेरि अरू कुराहरू म उसँगै चाहिँ सुन्नलाई चाहिँ यहाँहरूलाई आग्रह गर्छु। Welcome Alice, thank you, thanks for giving your time on my YouTube channel.
Thank you, thank you. Namaste.
Okay, so what are doing?
Anytime.
Nowadays, I am working and studying just for myself, languages, history, these things.
So when you had been there in Nepal?
In maybe 2 or 3 years ago.
So what are the things that you find good in Nepal than in Norway?
The living costs are way cheaper. So if you are coming from Norway, of course, to Nepal, then it's way cheaper. I don't know, if your reference point is Nepali.
Oh. Mm-hmm.
But yeah, food was very cheap there, very tasty.
Do you recommend other people to visit Nepal?
Yeah, it's an amazing country.
Right?
You should definitely go to Nepal. That is my opinion.
Okay.
Yeah.
Okay. So what are the things that you don't find there, and you think that Norway is doing good and we should learn from Norway in our country also?
No, there are many things that are good in Norway.
Mm-hmm. Can you please list down some points?
School is yeah, school is free for everyone. When I was in, yeah, education is free.
Okay, education is free. Okay.
When I was in Nepal, I only saw, it seemed like schools were private, even for those very small children.
Mm-hmm. Then other things?
Traffic is way safer in Norway, that's for sure.
Mm-hmm.
But maybe traffic is more fun in Nepal.
Mm-hmm.
It's like going slalom, on that bike.
Mm, yes. Yes, yes, yes. Very difficult to drive.
It's very difficult. Way easier to drive in Norway.
Mm-hmm.
Yeah, there are many, many differences. Yeah.
So what are the places you visited there when you were there in Nepal?
I went to Devghat. Yeah, I was in Kathmandu.
Devghat. Mm-hmm.
And in Kathmandu, I visited many places: Kirtipur, Bhaktapur, Lalitpur, these places. We also went to Dakshin Kali, yeah, many,
Dakshinkali. You visited so many temples, right?
Vajrayogini.
so many temples.
Why you are interested on temples?
I don't know, but since my childhood, I had been interested in reading about history, religion, philosophy.
Ah, okay, okay, that's good, that's good.
Yeah,
Learning of different types of religions and culture is very, very interesting thing.
yeah, cultures, yeah, yeah, important.
Okay. Do you also want to ask me something about Nepal or what I feel here?
Yeah, what do you think about Norway compared to Nepal?
It's the main thing is it's very clean.
Clean, yeah,
As you already mentioned, traffic is very, very light. We can drive easily.
yeah.
Roads are very, very clean and wide, right? No street dogs.
No street dogs, yeah.
The rivers are clean.
Rivers are clean,
The environment is also very clean.
yeah,
Lots of tunnels.
The economy is good, and the tunnel here is very interesting.
yeah.
It's very, very nice, and the amazing infrastructure they developed, irrespective of having so many mountains and something like that, they made development very organized.
Mm, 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 yeah, yeah. It's easy when you have money.
Yeah. And another bad thing that I feel is our currency is very, very cheaper as compared to Norway, and things here is very expensive.
Yeah, yeah.
You feel in Nepal it's very cheap, and I find here things are very expensive.
Expensive, yeah, yeah. Very expensive, yeah.
The living cost is very high.
Very high, yeah.
Right? Living cost is this much of high, and why people are happy then?
No, we have, our friends, our family, lots of security, even if you try for something and you fail in Norway, you can always fall back, on these social security nets that the government has.
Mm-hmm. Okay.
So it's very safe, it's very clean. Our nature is beautiful. We spend a lot of time outside in nature in summer, even in winter we go out, play in the snow. So I think this makes us happy.
Yes, yes. Even though the cost of living is high, people can afford things, right?
Yeah, yeah, exactly.
Income is also high. Further, I have seen the children are enjoying on that ski, like, you know, what you tell that?
Yeah, yeah. No, it's just very,
Ski is in the snow, right?
yeah, it's in the snow.
What's on the wheel? They are doing like ski.
Yeah.
What's that? They are practicing?
That's like, yeah, practicing for skiing season. Of course, it's a seasonal occupation skiing.
Okay.
You can only do it when it's snow.
Winter.
Yeah. So in summer they will use those skis that are like roller blades.
Hmm.
Yeah, just for practice. Yeah.
Okay. Have you done that ski?
Never, never, never. I have skied many times, but never with those roller skate skis. That's quite dangerous. You should be quite have a good training.
Oh, okay.
I never wanted to do.
Okay.
Yeah,
And my brother is telling that here the road accidents is almost zero, right?
yeah, very few. Yeah.
Have you remembered number, any number that what is the road accidents last year?
I don't know any specific numbers, but yeah, there's not so many accidents. Yeah, I have never been in an accident. Yeah,
As per the information I got that they have planned to make the accident zero.
zero.
Death due to accident is zero.
Yeah,
It's very interesting and very socialistic type of goal that government taken.
Yeah.
So everything should be done right that, okay?
Yeah.
The road should be safer, the driving skills and safety measures to implement in the roads also to be implemented properly. People also should be aware on that, so that then after only that goal can be successful, right?
Yeah. Yeah. Yeah.
Okay. So what is the interesting thing that you can tell me about Norway?
The interesting thing, I am from Norway, so for me, it seems quite mundane, not so interesting.
Yeah.
I think going to Nepal was way more interesting than being in Norway. Yeah.
The nature of people that whatever we don't have, we like to do those things and find interesting, right?
Yeah. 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 Exactly.
It's the rule of life.
Yeah.
Okay, brother, nice to meet you and talk so many interesting things.
Thank you. Thank you. Thank you.
Thank you very much.
Namaste.
Namaste. आजलाई यहाँ अब हामी नर्वेबाट यति नै कुरा गऱ्यौँ। धन्यवाद।